कोरियन भाषा दिन 2 सुरु गरौँ।
2과 한글 익히기 2.
नमस्ते सबैजनालाई। आज हामी पाठ 2 पढ्दैछौँ, हानगुल इखिगी इ, कोरियन लिपिको परिचय भाग 2। यो पाठमा हामी छाम अर्थात् व्यञ्जन वर्णको बारेमा अध्ययन गर्नेछौँ अनि इल्की यन्सुप अर्थात् पढ्ने अभ्यास पनि गर्नेछौँ। त्यसो भए आजको कक्षा सुरु गरौँ है त।
자음,
यी हुन् कोरियन भाषाका 19वटा व्यञ्जन वर्णहरू। कोरियन शिक्षकको उच्चारणसँगै दोहोर्याउँदै उच्चारणको अभ्यास गर्नुहोला।
기역, 기역, 니은, 니은, 디귿, 디귿, 리을, 리을, 미음, 미음, 비읍, 비읍, 시옷, 시옷, 이응, 이응, 지읒, 지읒, 치읒, 치읒, 키읔, 키읔, 티읕, 티읕, 피읍, 피읍, 히읗, 히읗, 쌍기역, 쌍기역, 쌍디귿, 쌍디귿, 쌍비읍, 쌍비읍, 쌍시옷, 쌍시옷, 쌍지읒, 쌍지읒,
अब उच्चारण गर्दै लेख्ने अभ्यास पनि गर्नुहोला। स्क्रिनमा हेर्दै लेख्ने अभ्यास गर्नुहोला।
기역, 기역, 니은, 니은, 디귿, 디귿, 리을, 리을, 미음, 미음, 비읍, 비읍, 시옷, 시옷, 이응, 이응, 지읒, 지읒, 치읒, 치읒, 키읔, 키읔, 티읕, 티읕, 피읍, 피읍, 히읗, 히읗, 쌍기역, 쌍기역, 쌍디귿, 쌍디귿, 쌍비읍, 쌍비읍, 쌍시옷, 쌍시옷, 쌍지읒, 쌍지읒,
अब कोरियन शिक्षकको उच्चारणलाई सुनेर तपाईहरूले पनि उच्चारणको अभ्यास गर्नुहोला।
그, 느, 드, 르, 무, 브, 스, 응, 즈, 크, 트, 프, 츠, 흐, 끄, 뜨, 뿌, 스, 쯔, 그, 크, 끄, 드, 트, 뜨, 브, 프, 뿌, 스, 스, 즈, 츠, 쯔,
अब व्यञ्जन वर्णमा स्वर वर्णको मेल भएर अक्षर बनेको छ। स्क्रिनमा हेर्दै कोरियन शिक्षकको उच्चारण सुन्दै लेख्न र उच्चारण गर्न अभ्यास गर्नुहोला।
가, 갸, 거, 겨, 고, 교, 구, 규, 그, 기, 나, 냐, 너, 녀, 노, 뇨, 누, 뉴, 느, 니, 다, 갸, 더, 뎌, 도, 교, 두, 듀, 드, 디, 라, 랴, 러, 려, 로, 료, 루, 류, 르, 리, 마, 먀, 머, 며, 모, 묘, 무, 뮤, 므, 미, 바, 뱌, 버, 벼, 보, 표, 부, 뷰, 브, 비, 사, 샤, 서, 셔, 소, 쇼, 수, 슈, 스, 시, 아, 야, 어, 여, 오, 요, 우, 유, 으, 이, 자, 자, 저, 저, 조, 조, 주, 주, 즈, 지, 차, 차, 처, 처, 초, 초, 추, 추, 츠, 치, 카, 캬, 커, 켜, 코, 쿄, 쿠, 큐, 크, 키, 타, 틔, 터, 펴, 토, 톳, 투, 튜, 트, 티, 파, 펴, 퍼, 펴, 포, 표, 푸, 퓨, 프, 피, 하, 햐, 허, 혀, 호, 효, 후, 휴, 흐, 히, 까, 꺄, 꺼, 껴, 꼬, 껴, 꾸, 뀨, 끄, 끼, 따, 떼, 떠, 떼어, 또, 띠오, 뚜, 듀, 뜨, 띠, 빠, 뼈, 뻐, 뼈, 뽀, 뾰, 뿌, 뾰, 뿌, 삐, 싸, 샤, 써, 셔, 소, 쇼, 수, 슈, 스, 시, 짜, 짜, 쩌, 쪄, 쪼, 쪼, 쭈, 쭈, 쯔, 찌,
अब चित्रलाई हेर्दै उच्चारणको अभ्यास गरौँ है त। ल तपाईहरू म सँगसँगै दोहोर्याउनुहोस् है त। खासु, खासु। खासु भनेको गायक अथवा गायिका। आगी, आगी। आगी भनेको बच्चा। थारी, थारी। थारी भनेको खुट्टा। सोरी, सोरी। सोरी भनेको आवाज अथवा ध्वनि। साजा, साजा।
साजा भनेको सिंह अथवा अङ्ग्रेजीमा लायन। खो, खो, खो भनेको नाक। फोदो, फोदो, फोदो भनेको अङ्गुर। काच्छी, काच्छी, काच्छी भनेको चराको एउटा प्रजाति, अङ्ग्रेजीमा म्यागपाई भनिन्छ, नेपालीमा नीलकण्ठ चरा। अक्के, अक्के, अक्के भनेको कुम अथवा काँध। पुरी, पुरी, पुरी भनेको जरा। चिगे, चिगे, चिगे भनेको झोल परिकार। आजसी, आजसी, आजसी भनेको अधवैसे पुरुष। अब अडियोलाई सुनेर अडियोसँग मिल्ने अक्षर अथवा शब्द छान्नुहोला।
노래, 노래.
यसको सही उत्तर हुन्छ नोरे।
자요, 자요.
यसको सही उत्तर हुन्छ छायो।
새우, 새우.
यसको सही उत्तर हो सेउ।
포도, 포도.
यसको सही उत्तर हो फोदो।
기자, 기자.
यसको सही उत्तर हो खिजा।
보리, 보리.
यसको सही उत्तर हो खोरी।
코, 코.
यसको सही उत्तर हुन्छ खो।
타요, 타요.
यसको सही उत्तर हुन्छ थायो।
허리, 허리.
र यसको सही उत्तर हुन्छ हरि।
까요, 까요.
यसको सही उत्तर हुन्छ कायो।
짜요, 짜요.
यसको सही उत्तर हो चायो।
커요, 커요.
यसको सही उत्तर हो खयो।
따요, 따요.
यसको सही उत्तर हो सायो।
부리, 부리.
यसको सही उत्तर हो भुरी।
바빠요, 바빠요.
यसको सही उत्तर हो फाप्पायो। अक्षरको अन्तिमको व्यञ्जन वर्णलाई भाच्छिम भनेर भनिन्छ। यसलाई अङ्ग्रेजीमा फाइनल कन्सोनेन्ट भनेर भनिन्छ। कोरियन भाषामा साङथिगत, साङफिप र साङछित बाहेक सबै व्यञ्जन वर्णहरूलाई भाच्छिममा प्रयोग गर्न सकिन्छ। तर भाच्छिमको उच्चारण जम्मा 7वटा मात्र हुन्छ। त्यसो भए ती 7वटा उच्चारणहरू के के हुन् सुनौ अनि हेरौँ है त। यसरी बाच्छिममा खियक, साङ्गियक र खिक आएमा तिनटैको उच्चारण खियक हुन्छ। यहाँ तिनटैको उच्चारण आक हुन्छ। यसको तिनटैको उच्चारणको लागि कोरियन शिक्षकको उच्चारण सुन्नुहोला।
악, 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 악.
बाच्छिमको दोस्रो उच्चारण नियन, यसको उच्चारण आन हुन्छ।
안, 안.
बाच्छिमको तेस्रो उच्चारणमा थिगत उच्चारण हुन्छ। यी 7वटा व्यञ्जन वर्णहरू बाच्छिममा आएको खण्डमा यी सबैको उच्चारण एउटै हुन्छ। त्यसैले यो 7वटै अक्षरको उच्चारण आत हुन्छ।
앗, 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 앗.
앗, 앗, 앗.
बाछिमको चौथो उच्चारण रिल हो, आल भनेर उच्चारण गर्नुपर्छ।
알, 알.
त्यसैगरी बाछिमको पाँचौं उच्चारण हो मियम, यसको उच्चारण आम गरेर गर्नुपर्दछ।
암, 암.
र बाछिमको छैटौं उच्चारण फिप हो। यी तीनवटा व्यञ्जन वर्णहरू बाछिममा आएमा सबैको उच्चारण एउटै हुन्छ, फिप नै हुन्छ। त्यसैले यो तीनटैको उच्चारण आप हुन्छ।
앞, 앞, 앞.
हामीले पाठ 1 मा इङ अगाडि आयो भने त्यसको उच्चारण हुँदैन भनेर पढेको थियौँ, तर यदि इङ भाच्छिममा आयो भने यसको उच्चारण इङ हुन्छ, ङ गर्नुपर्छ, त्यही भएर यसको उच्चारण आङ हुन्छ।
앙, 앙.
अब डबल भाच्छिम अर्थात् ख्यपाच्छिमको बारेमा हेरौँ है त। भाच्छिममा दुईवटा व्यञ्जन वर्ण एकैचोटि उच्चारण गर्न सकिन्न। यसरी एकैचोटि दुईटा व्यञ्जन वर्ण आयो भने डबल भाच्छिम अथवा ख्यपाच्छिम भनेर भनिन्छ। हामीले भाच्छिमको जम्मा 7वटा मात्र उच्चारण हुन्छ भनेर भर्खरै पढ्यौँ नि हैन, त्यही भएर डबल भाच्छिममा दुई मध्ये एकको मात्र उच्चारण गर्नुपर्दछ। कहिले अगाडिको भाच्छिमको उच्चारण हुन्छ र कहिलेकाहीँ पछाडिको भाच्छिमको उच्चारण हुन्छ, त्यो शब्द हेरेर हुन्छ। त्यसो भए यी शब्दहरूको उच्चारण कोरियन शिक्षकको उच्चारण सुनेर तपाईहरूले पनि अभ्यास गर्नुहोला।
갑, 갑. 넉, 넉. 닭, 닭. 목, 목. 넓다, 넓다. 읽다, 읽다. 많다, 많다.
अब चित्रलाई हेर्दै उच्चारणको अभ्यास गरौँ है त। छेक, छेक, छेक भनेको किताब। फाक, फाक, फाक भनेको बाहिर। नुन, नुन, नुन भनेको हिउँ, आँखा भन्ने अर्थ पनि लाग्दछ। सान, सान, सान भनेको पहाड अथवा डाँडा। ओत, ओत, ओत भनेको कपडा अथवा लुगा। कोत, कोत, कोत भनेको फुल। फ्यल, फ्यल, फ्यल भनेको तारा। माल, माल, माल भनेको घोडा। साम, साम, साम भनेको तीन। थाक, थाक, थाक भनेको कुखुरा। अब अडियोलाई सुनेर अडियोसँग मिल्ने अक्षर अथवा शब्दलाई छान्नु होला है त।
곰, 곰.
यसको सही उत्तर हुन्छ खोम।
달, 달.
यसको सही उत्तर हुन्छ थाल।
목, 목.
यसको सही उत्तर हो मोक।
방, 방.
यसको सही उत्तर हो फाङ।
산, 산.
यसको सही उत्तर हो सान।
입, 입.
यसको सही उत्तर हो इब। अब यी अक्षर र शब्दहरूको उच्चारणको अभ्यास गरौँ है त। उच्चारणको लागि कोरियन भाषाको शिक्षकको उच्चारण सुन्दै अभ्यास गर्नुहोला।
책, 식사, 마지막, 눈, 편지, 손수건, 옷, 낫, 꽃, 밭, 숟가락, 젓가락, 굴, 반달, 수요일, 밤, 마음, 몸무게, 입, 집, 수업, 공, 한강, 강아지.
읽기 연습.
받침को लगत्तै स्वर वर्ण आएमा 받침को उच्चारण पछाडिको अक्षरसँग गर्नुपर्दछ। जस्तै फाबल गर्ने होइन, फाबल गर्नुपर्दछ। मक अ यो गर्ने होइन, मगयो गर्नुपर्दछ। अब यहाँबाट आउने शब्दहरूको उच्चारण चाहिँ कोरियन भाषाको शिक्षकको उच्चारण सुन्दै अभ्यास गर्नुहोला।
한국어, 한국어. 이름이, 이름이. 걸어요, 걸어요. 읽어요, 읽어요. 무리, 무리. 문을, 문을. 앞에, 앞에. 닫아요, 닫아요. 싶어요, 싶어요. 있어요, 있어요. 깎아요, 깎아요. 앉아요, 앉아요.
हामीले यहाँसम्म अक्षर र शब्दको उच्चारणको अभ्यास गर्यौं। अब चाहिँ वाक्यको उच्चारण गर्न सिकौँ है त। कोरियन शिक्षकको उच्चारण सुन्दै वाक्य तपाईहरूले पनि उच्चारण दोहोर्याउँदै अभ्यास गर्नुहोला।
창문을 닫으세요. 창문을 닫으세요. 사진을 찍었어요. 사진을 찍었어요. 책에 이름을 쓰세요. 책에 이름을 쓰세요.
물을 마시고 싶어요. 물을 마시고 싶어요. 아침에 병원에 갔어요. 아침에 병원에 갔어요.
오늘의 학습 정리.
अब आजको पाठको सारांश हेरौँ त। आजको पाठमा हामीले व्यञ्जन वर्ण अर्थात् छाउमको बारेमा पढ्यौँ र छोटो वाक्य पढ्नसम्म पनि अभ्यास गर्यौँ। कोरियन भाषामा 19वटा व्यञ्जन वर्ण अर्थात् छाउम छन्। अक्षरको अन्तिमको व्यञ्जन वर्णलाई फाच्छिम भनेर भनिन्छ। साङथिगत, साङफिउप र साङछिउत बाहेक व्यञ्जन वर्णहरू पाच्छिममा हुन सक्छन्। फाच्छिमको स्वर 7वटा मात्र हुन्छ। फाच्छिममा दुईवटा व्यञ्जन वर्ण छन् भने डबल फाच्छिम भनेर भनिन्छ। फाच्छिमको लगत्तै स्वर वर्ण आएमा फाच्छिमको उच्चारण पछाडिको अक्षरसँगै गर्नुपर्दछ, जस्तै फाबुल, मगयो, इल्गयो। यी कुराहरूलाई नबिर्सनुहोला है त। कोरियन लिपिको लेख्ने अभ्यास सक्दो धेरै गर्नुहोला है। अर्को कक्षामा फेरि भेटौँला।